धन्यवाद भएको होस्। परमेश्वरले धेरै आशिष दिनुभएको होस्।
हुन्छ, फेरि पनि सबैलाई जय मसीह। हामी पनि एउटा भजन गाउन लागिरहेको छौँ। भर्खर सिकेको, हाम्रो लागि चाहिँ नयाँ हो, यति पुरानो हो भजन। अनि नानीलाई म बोलाउन चाहन्छु, नानीले गाउनुहुन्छ अरे। अनि शब्दहरू राम्रो छ, स्वरहरू चाहिँ अब भ्याउँदैन बुढेसकाल लाग्यो, अनि स्वर पनि छोटो छोटो हुँदो रहेछ। अनि हामी गाउनेछौँ, तपाईँहरू पनि सँगसँगै हामी पहिलो लाइन गाउँदाखेरि याद गरिराख्नुहोस् ल। अनि गाउँदाखेरि फेरि दोहोऱ्याउँदाखेरि त्यो तपाईँहरूले पनि फेरि दोहोऱ्याउनु सक्नुहुन्छ।
फेरि पनि सम्पूर्णमा जय मसीह।
जय मसीह।
तपाईँलाई थाहा छँदैछ है म कति राम्रो गाउँछु। जस्तो गाए तापनि खैर परमेश्वरको महिमा भएको छ। आमेन। हामीले खासै प्र्याक्टिस त गरेको छैन, तर जस्तै भए पनि हामी परमेश्वरको महिमाको निम्ति हामी गाउँछौँ।
पार्छ।
जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछौँ।
हजुर। जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछौँ।
दाउदको ढलेको वासस्थान बनाउने तयारी गर्दैछौँ।
दाउदको ढलेको वासस्थान बनाउने तयारी गर्दैछौँ।
एउटा खाँबो छ न्यायको,
एउटा खाँबो छ न्यायको,
अर्को खाँबो धार्मिकताको,
अर्को खाँबो धार्मिकताको, अनन्तको छ सिंहासन
अनन्तको छ सिंहासन हेर्न हामी आउँदैछौँ।
हेर्न हामी आउँदैछौँ। जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछौँ।
जीवन यो दाउदको
ढलेको वासस्थान बनाउने तयारी गर्दैछौँ।
घेरेर लाखौँ स्वर्गदूतहरूले येशू तपाईँलाई
घेरेर लाखौँ स्वर्गदूतहरूले येशू तपाईँलाई
पवित्र पवित्र भन्दै उचाल्दैछ त्यो नाउँलाई।
पवित्र पवित्र भन्दै उचाल्दैछ त्यो नाउँलाई।
वीणा र झ्याली तुरही बजाउँदै दस्तारे बाजामा स्वर मिलाउँदै, वीणा र झ्याली तुरही बजाउँदै दस्तारे बाजामा स्वर मिलाउँदै, जाति जातिलाई बोलाउँदै सियोनको
झ्याली तुरही बजाउँदै दस्तारे बाजामा स्वर मिलाउँदै, वीणा र झ्याली तुरही बजाउँदै दस्तारे बाजामा स्वर मिलाउँदै, जाति जातिलाई बोलाउँदै महाराजालाई उचाल्दै प्रशंसा गाउँदैछौँ। स्वर्गमा जस्तो छ इच्छा तपाईँको हामीमा ल्याउँदैछौँ। बस्नुहोस् आत्मा पखेटा फिजाई नयाँ कामलाई रमाउँदै, बस्नुहोस् आत्मा पखेटा फिजाउँदै नयाँ कामलाई हेरी रमाउँदै।
येशू तपाईँको दुलही
तपाईँको दुलही बनिन हामी आउँदैछौँ। जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछौँ। दाउदको मैले एउटा सानो आशिषको कुराहरू तपाईँको माझमा राखेको थिएँ है। अनि यो बिचमा पनि मैले प्रार्थना गर्दै थिएँ है। अनि जस भजन 4:1-2 भनेको थिएँ, परमेश्वरले चाहिँ हाम्रो दुःख पुकार भित्रबाट हामीले गरेको दुःख पुकारलाई चाहिँ उहाँले सुनिदिनुहुन्छ होइन। अनि हामीमा चाहिँ शङ्का हुँदो रहेछ, अनि हुन्छ कि हुँदैन है। हाम्रो विश्वास चाहिँ त्यस्तो प्रकारको शङ्कात्मक विश्वास हुँदो रहेछ कि हुन्छ कि हुँदैन भन्ने। अनि मैले अस्ति यो हप्तादेखि अघिल्लो 2 हप्ता 3 हप्ता अगाडि हाम्रो नानी सन्देशको विवाहको अगाडि नै म मेरो जीवनमा यस्तै अचानक है मेरो राति दाँतबाट ब्लिडिङ भयो। कहिल्यै भएको थिएन यस्तो, कहिले मलाई जन्मेको यत्रो भयो, मलाई कहिल्यै त्यस्तो भएको थिएन है। चाहे गर्मीले हो कि या केले हो थाहा छैन, त्यसरी ब्लिडिङ भयो होइन। अनि गर्मी धेरै भयो भने मेरो स्किनमा पनि प्रब्लम आउँछ। अनि दाँतबाट एकदम ब्लिडिङ हुन थाल्यो अचानक राति। त्यतिखेर 8 बजेको थियो सायद है, पास्टर पनि घरमा हुनुहुन्थेन, सायद बिरामी भएर मण्डली जानुभएको थियो होला। नानीलाई म थिएँ, अनि म त नानी मलाई त ब्लिडिङ भयो, दाँतबाट पुरा खुन आउनु थाल्यो भने नानीले पनि हेऱ्यो। अनि एकदम एकदम एक कोरो है नरोकिकन ब्लिडिङ भक्को भक्कै भक्को भक्कै। अनि म कस्तो आत्तिएँ क्या त्यतिखेर, ला अब यसरी ब्लिडिङ भक्को भक्कै गऱ्यो भने त अब डक्टरमा जानुपर्छ होला, राति उँधो कहाँ खोज्दै जानु, डेन्टल हस्पिटल कहिल्यै गएको छैन मनमा सोचेँ। अनि त्यस्तो सोचेँ है। अनि मैले एउटा मनले भन्यो होइन जा गएर प्रार्थनामा बस होइन, परमेश्वरको उपस्थितिलाई खोज, प्रार्थना गर, आराधना गर, आराधना गर्नुपर्छ, आराधना गर, त्यो आफै ठिक हुन्छ भने मनले भित्र आत्मामा त्यस्तो अनुभव भयो मलाई। मेरो पालो अनि होस् सबै काम सकिसकेको थियो। अनि मैले नानीलाई भने, नानीले जाउँ नानी आराधना गरौँ, आराधना गर्नुपर्छ ठिक हुन्छ भने मैले साहस गरेँ। तर त्यहाँ साहसभित्र पनि एउटा शङ्का थियो क्या मेरो भित्र शङ्का, ला बा हुन्छ कि हुँदैन है, आराधना गर्दा हुन्छ कि हुँदैन भन्ने यस्तो प्रकारको शङ्का आउँदो रहेछ क्या। हामी मान्छे हो नि त, हामीलाई त्यस्तो प्रकारको अविश्वास हुँदो रहेछ। अनि तर पनि मैले यस्तै गरेन, म यस्तै गरेर होइन प्रभु तपाईँको आराधना गर्छु म, हामी सङ्गति गर्छौँ, त्यो सङ्गति गर्दा गर्दै निको हुनुपर्छ भनेर मैले यसरी नै है। अनि मुखबाट जाँदैछ, ब्लिडिङ हुँदैछ, अनि एउटा कपडा राखेर मैले त्यो होइन जति पखाल्छु, जति पानीले कुल्ला गर्छु त्यति ब्लड आएको आएकै गर्छ। अचानक के भयो अनि त्यहाँदेखि आराधना होस् जेसुकै होस् भनेर त्यो अब आएको खुनहरू निल्छु भनेर मैले भने, आराधना गर्छु परमेश्वरलाई भनेर मैले चाहिँ आराधना गर्न थाल्यौँ बसेर होइन। आमा छोराले आराधना गर्दा गर्दै आराधना पनि सकिन, ब्लड पनि रोक्यो। हालेलुया, परमेश्वर चाहिँ कति महान।
हालेलुया।
त्यतिखेर चाहिँ म हस्पिटल चाहिँ गएको भए होइन त्यहाँ खर्च पनि हुन्थ्यो, सायद त्यो समस्या दोहोरी पनि रहेको थियो होला नि त होइन। तर आज आएर केही छैन त्यस्तो, एकदम क्लियर चङ्गाइ भएको छु। किनभने हाम्रो दुःख पुकारलाई चाहिँ परमेश्वरले सुन्नुहुन्छ। अनि मेरो पहिला स्किनको समस्या थियो होइन, अनुहार डढेर कस्तो हुन्थ्यो, त्यो समस्याहरू पनि अहिले छैन है। म परमेश्वरलाई नै धन्यवाद दिन्छु। त्यो समय हुँदो रहेछ क्या एउटा, किनभने परमेश्वरले चाहिँ हामीलाई बेला बेला यो चाहिँ ठिक ठिक ठाउँमा ठिक मार्गमा है परमेश्वरलाई नभुलोस् भनेर परमेश्वरले बेला बेला आज हामीलाई चाहिँ यसरी है उहाँको महिमाको खातिर भए पनि है उहाँको आज्ञा मान्नुहोस् भनेर पनि हो। अनि परमेश्वरले हामीलाई छडी लाउँदै गर्नुहुन्छ, सम्झाउँदै गर्नुहुन्छ, जस सम्झाउँदै गरेको त्यो कुराहरू चाहिँ अनि परमेश्वरको वचनमा रहनु चाहिँ पर्ने रहेछ है। अनि परमेश्वरले हामीलाई चाहिँ हाम्रो प्रार्थनालाई चाहिँ अवश्य सुन्नुहुने रहेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। यो परमेश्वरलाई महिमा। अनि यो भजनद्वारा पनि परमेश्वरलाई उचालिनु भएको सबैलाई फेरि पनि जय मसीह।
जय मसीह। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। उहाँले आफ्नो।